सभामुख महोदय, आर्थिक मामिला मन्त्रीज्यूद्वारा विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकतामा आधारित रहेर म आफ्नो संक्षिप्त धारणा राख्दैछु। सरसर्ती अध्ययन गर्दा अत्यन्त राम्रो, भावार्थ पनि सही मैले महसुस गरेको छु। विगतमा पनि मैले सातौँ वर्ष यस्ता सिद्धान्त र प्राथमिकतालाई हेर्ने अवसर पाएँ। वास्तवमा त्यो प्रदेश सरकारको उपादेयतामाथि प्रश्न चिन्ह खडा गर्ने थियो। प्रदेशको जनताको हितका लागि प्रदेशलाई जनताको अनुभूतिजन्य कार्य देखाउने खाले ठोस कार्यक्रम देखाउन सकिएको थिएन। यसपालि त्यस्तो नहोस् पनि म भन्न चाहन्छु। वास्तवमा अहिले मुलुक अत्यन्त सङ्क्रमणकालीन अवस्थामा छ। हामीले प्रदेश सरकार सातौँ वर्ष चाहिँ नि रन गर्दै गर्दा आफ्नो आय आर्जन गर्न सक्ने र आफ्नो खुट्टामा उभिन सक्ने सामर्थ्यता राख्न सकेको छैनौँ। त्यसकारण पनि अलिक गम्भीर हुनु जरुरी छ भन्ने मलाई लाग्छ। समष्टिगत रूपमा भन्दाखेरि अर्थतन्त्रको निर्माणको प्रकृति र ज्ञानको प्रशोधनबाट हुन्छ। आज एकात्मक राज्यलाई छोडेर सङ्घात्मक राज्यमा जाँदै गर्दाखेरि हामीले देखेका छौँ, नेपालको अर्थतन्त्र वित्तीय पुँजीवाद र राजस्वमुखी अर्थव्यवस्थामा आधारित छ। जबसम्म उत्पादनका साधनहरूमा सर्वसाधारण जनताहरूको पहुँच हुँदैन तबसम्म गरिबी असमानताबाट जनतालाई उन्मुक्त गर्न सकिन्न र पुँजीको बहिर्गमनलाई सम्म रोक्न सकिन्न। त्यसकारण म सरकारलाई आग्रह गर्न चाहन्छु, आर्थिक अवसरहरूको पहिचान गरी उत्पादकत्व वृद्धि गरी रोजगारका अवसरहरू सिर्जना गर्ने ठोस कार्यक्रमहरू ल्याउनका लागि आग्रह गर्दछु। हामीले भौतिक पूर्वाधार लक्षित कार्यक्रमहरू धेरै ल्यायौँ। अहिले पनि मन्त्रालयहरूमा प्राथमिकताका साथ चाहिँ नि भौतिक पूर्वाधारतिर लक्षित तिनै चरणको सरकार छ, तर उत्पादनको ठोस कार्यक्रमहरू, रोजगारका अवसर सिर्जना हुने कार्यक्रमहरू सरकारले ल्याउन सकेको छैन। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, आज बीसौँ लाख मानिसहरू चाहिँ नि विदेशिनु भएको छ। भनिन्छ मानवीय संसाधनको उपयोग नै विकासको आधारशिला हो र समृद्धिको कारक तत्त्व हो भनेर अहिले भनिन्छ। तर आज हामीका दक्ष जनशक्तिहरू, युवाहरू विदेशिने क्रम बढ्दै गर्दाखेरि हामीले कसरी समृद्धिको खाका चित्रण गर्न सक्दछौँ? त्यसकारण यो विषयलाई बढी गम्भीर भएर युवा उद्यमशीलता लक्षित कार्यक्रमहरू, सिपसँग जोडिने कार्यक्रमहरूलाई बढी प्राथमिकता साथ चाहिँ नि सरकारले ल्याउनुपर्छ। ल्याउनको लागि पनि म सुझाव दिन चाहन्छु। हामीले विगतमा हेरेका छौँ, कृषि मन्त्रालयले योजना ल्याउँदै गर्दाखेरि आफ्ना भरौटेहरूलाई चाहिँ नि रोजगारको अवसर सिर्जना गर्ने र कृषि उत्पादनसँग जोडिने कार्यक्रमहरू लिएर आउने गरेका थिए। यहाँ सामाजिक विकासबाट मन्त्रालयबाट हेर्दै गर्दाखेरि तपाईँका आफ्ना काल कोटरी, आफ्ना सङ्गठनका कार्यकर्तालाई पृष्ठपोषण गर्ने गरी 200-400 मान्छेलाई रोजगार गर्ने गरी कार्यक्रम लिएर आउँदै आएको देखिएको छु। उद्योग मन्त्रालयमा हेर्दै गर्दाखेरि तपाईँको चाहिने आफ्ना मान्छेहरूलाई उद्यमशीलता लक्षित कार्यक्रम निहित कार्यकर्तालाई पृष्ठपोषण गर्ने सही तरिकाले ल्याउने गरेको हामीले देखेका छौँ। यसपालि त्यस्तो नहोस्। म त अझ भन्न चाहन्छु, कृषि मन्त्रालयलाई उत्पादनसँग जोडिने ठोस कार्यक्रमका सहित मलखादको व्यवस्था गर्ने गरी बढी रकम दिइयोस्। अहिले कृषि मन्त्रालयलाई नामको राखेको छ जस्तो मात्र गरिएको छ। यो प्रदेशमा चाहिँ प्रचुर सम्भावना भएको कारणले कृषि मन्त्रालयलाई बढी बजेट दिइयोस्, उद्योग मन्त्रालयलाई बढी रकम चाहिँ विनियोजन गरियोस् ताकि रोजगारका अवसरहरू चाहिँ अधिकतम सिर्जना गर्न सकियोस् भन्ने पनि यस्ता सुझावहरू र मन्त्रीज्यूहरूले अत्यन्त सचेतपूर्ण ढङ्गबाट यो सरकारले जनभावना अनुसार नै आफ्नो कार्य गर्नेछ र बजेटमा यस्ता कुराहरूलाई समाविष्ट गर्नेछ भन्ने विश्वास लिँदै आफ्नो धारणा राख्दै बिदा हुन्छु। धन्यवाद। नमस्ते। जय नेपाल।